हाम्रो मोडर्न अनलाइन टिभीलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला।
के भनेर आजको राजनीतिक परिवर्तन ल्याए त्यो अनुसारको परिणति हामीले पाएनौँ। त्यस्तो खालको परिणतिको खोजी नै आजको कार्यक्रमको मूलभूत उद्देश्य हो।
भ्रष्ट सरकार चाहिँदैन,
चाहिँदैन, चाहिँदैन।
बालुटारको जग्गा खरिद बिक्रीको विषयलाई सार्वजनिक राष्ट्रघाती नागरिकता विधेयक खारेज गर। राष्ट्रघाती नागरिकता विधेयक खारेज गर। मेलामतीको पानी कहाँ गयो?
हाम्रो मोडर्न अनलाइन टिभीलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला।
के भनेर आजको राजनीतिक परिवर्तन ल्याए त्यो अनुसारको परिणति हामीले पाएनौँ। त्यस्तो खालको परिणतिको खोजी नै आजको कार्यक्रमको मूलभूत उद्देश्य हो।
त्यही हो, दाइले सुरेन्द्रले जे भन्नुभयो, आज सुरेन्द्र केसी, डाक्टर सुरेन्द्र भण्डारी, रेखा थापा मात्र होइन, यो देशका लाखौँ युवाहरू, करोडौँ जनताहरू जागृत लागेको छ। हामीलाई बहुत भ्रममा पारियो, हाम्रो आँखामा छारो हाल्ने काम गरिएको छ। देखादेखि यो सिस्टमको अन्धभक्त र दर्शक मुखी भएर बस्न कोही पनि सक्दैन। यदि जो दर्शक बन्छ उनीहरूलाई पनि पाप लाग्छ। अन्याय गर्नुभन्दा अन्याय सहनु चाहिँ पाप हुन्छ नि, त्यसको उपज हो आजको दिन।
यस्तो आन्दोलन, यस्तो आवाजहरू धेरै उठ्छ तर सम्बोधन हुँदैन, कारण
यस हाम्रो साथमा छ। हिजो र आजको परिवेश फरक छ। यो सरकारले घोडा टेक्नुपर्छ।
चाहिँदैन, एनसेलका दोषीलाई कारवाही गर। अब हामी नाटक मञ्चन गर्नेछौँ, त्यसपछि कोण सभा हुनेछ है।
होइन, यो चाहिँ कस्तो भने सिंहदरबारमा बसेर यो राष्ट्रका विरुद्ध काम गर्ने जुन खालका शासकहरूका प्रवृत्तिहरू देखिए, जुन ढङ्गले उनीहरूले यो देशमा चाहिँ सिंहदरबारमा बसेर अथवा देशलाई हाँक्ने एउटा चाहिँ ठाउँमा बसेर जसरी नेपाली जनता र यो राष्ट्रका विरुद्ध चाहिँ गम्भीर प्रकृतिका अपराध गरिरहेका छन्, भ्रष्टाचार गरिरहेका छन्, अपराधीहरूमाथि कारवाही गरिरहेका छैनन्, यी यावत विषय आज जनताका निमित्त पीडादायक विषय थियो। किनकि जुन देशमा राज्य हुन्छ, जुन देशको सरकार हुन्छ, त्यो देशमा यस्तो खालको शासन व्यवस्था चल्दैन कि आज कुनै पनि ठाउँमा जानुहोस्, नेपालका कुनै पनि कुना कुनामा जानुहोस्, प्रत्येक नेपाली जनताका घर घरमा आन्दोलन भइराखेको छ। किन भइराखेको छ त भन्दाखेरि शासकले कहिले पनि नेपाली जनताको चाहिँ जीवनका बारेमा कल्पना गरेन, शासकले कहिले पनि नेपाली जनतालाई बलियो बनाउनुपर्छ भन्ने कुराको चाहिँ हिसाब किताब गरेन। यो कारणले गर्दाखेरि नेपाली जनता आज आक्रोशित भएका छन् र आम नागरिकहरूको यो जुन सहभागिता देखिन्छ, यो देशव्यापी रूपमा यो ढङ्गको सहभागिता अब बिस्तारै यो बढ्दै जान्छ। किनकि यो देश भनेको हामीले जोगाउने हो, यो देश हाम्रो। विदेशीहरूलाई हिजो आएका अङ्गीकृतहरूलाई नागरिकता बाँडेर हामीलाई अल्पमतमा पार्ने यी गम्भीर प्रकृतिका अपराध गर्ने शासकहरूलाई हामीले खबरदारी गर्नुपर्छ, सञ्चारकर्मीहरूले पनि खबरदारी गर्नुपर्छ। देश रह्यो भने मात्रै तपाईँहरूले नेपाली सञ्चारकर्मीको परिचय पाउनुहुन्छ। जब देश नै रहेन भने तपाईँहरूले सञ्चारकर्मी बन्न पाउनुहुन्न। आज तपाईँ सिक्किममा हेर्नुहोस्, सिक्किममा आज कुन हालतमा छन् सिक्किमेली दाजुभाइहरू। त्यसो भएको हुनाले हामीलाई पनि सिंहदरबारभित्र बसेर विदेशीहरूको डिजाइनमा काम गर्ने शासकहरूले जुन ढङ्गले हामीलाई अल्पमतमा पार्ने काम गरे, त्यसका विरुद्ध हामी आज सडकमा आएका हौँ। धन्यवाद।
छन् नेपाल आमा बेच्नलाई के तपाईँ यसलाई सही मान्नुहुन्छ? नागरिकता विधेयक खारेज गर, नागरिकता संशोधन विधेयक खारेज गर। देश बेच्न पाइँदैन, देश बेच्न पाइँदैन, भ्रष्ट सरकार चाहिँदैन, देश बेच्न पाइँदैन, भ्रष्ट सरकार चाहिँदैन। अपहरणकारी र बलात्कारीलाई कारवाही गर, अपहरणकारी र बलात्कारीलाई कारवाही गर। नागरिकता बेच्ने दलाललाई पनि कारवाही गर। नागरिकता बेच्न पाइँदैन, भ्रष्ट सरकार चाहिँदैन। नेपाली नागरिक जिन्दाबाद, भ्रष्ट सरकार मुर्दाबाद, देश बेच्न पाइँदैन, भ्रष्ट सरकार चाहिँदैन। निर्मलालाई न्याय दे, निर्मलालाई न्याय दे, निर्मलालाई न्याय दे। देश बेच्न पाउँदैन। अब हामी मेलम्चीलाई गयो भने पनि केपी ओलीको घरभित्र गयो भनिदिनु होला है। पानी जहाज पनि जोड्दैछ है साथीहरू, बडा कमेडी गर्न मन लाग्छ त्यो।
भ्रष्ट सरकार चाहिँदैन, यस्ता भ्रष्ट सरकार चाहिँदैन, देश बेच्न पाइँदैन, यस्ता भ्रष्ट सरकार चाहिँदैन। नागरिकतासम्म बेचे कठै गरी लै भन्छु म। देशमा खोला नाला त बेचे बेचे, बालुवाटार त बेचे बेचे, हुँदा हुँदा बिचरा एउटा नेपालको सबैभन्दा अभिन्न अङ्ग नागरिकता पनि बेचे। गृहमन्त्रीले संसदमा विधेयक नै दर्ता, विधेयक मात्र दर्ता हुन्छ, ऐन नबनेरै चिठी त्याग्ने संविधानभन्दा माथि हुने गृहमन्त्रीलाई पनि एकछिन नारा लगाऊ है। नागरिकता बेच्नेलाई के गरौँ? काण्डका दोषीलाई कारवाही गर, कामचेल काण्डका दोषीलाई कारवाही गर, कारवाही गर, कारवाही गर। भनेर खाए आज मान्छेले कर नतिरे पनि चुपचुप बसेर घरमा लुकेर बस्ने मान्छेलाई के भन्नुहुन्छ? नेपालका नागरिक नै भन्दैन अब त। नागरिकता विधेयक खारेज गर, देश बेच्न पाइँदैन, देश बेच्न पाइँदैन। कामसेल काण्डका दोषीलाई कारवाही गर, कामसेल काण्डका दोषीलाई कारवाही गर। चाहिँदैन, भ्रष्ट सरकार चाहिँदैन। यति तपाईँलाई थाहा छ, आज नारा गरिरहेका छौँ, स्वास्थ्य र शिक्षामा व्यापार गर्छन् कठै बढी लै। जनताहरू स्वास्थ्य र शिक्षा पाउँदै हैरान छ। 233% सम्म जनताले कर पनि तिर्छ, स्वास्थ्य र शिक्षा फेरि पनि गर्दैन। स्वास्थ्य राष्ट्रघाती नागरिकता विधेयक खारेज गर, राष्ट्रघाती नागरिकता विधेयक खारेज गर, राष्ट्रघाती नागरिकता विधेयक खारेज गर।
सरकारको मिसन नागरिकता बेच्न पाइँदैन, नागरिकता बेच्न पाइँदैन, नेपालमा लात हान्न पाइँदैन, नेपालमा लात हान्न पाइँदैन। बालुवाटारको जग्गा खरिद बिक्रीमा सार्वजनिक बालुवाटारको जग्गा खरिद बिक्रीको विषयलाई सार्वजनिक।
नेपाली आमा जिन्दाबाद। हामी अब एकछिन मनोरञ्जन गर्नेछौँ।